अन्तको तपाईँहरूलाई एउटा क्वेसन, दुईजनामा ह्यान्डसम को छ त्यो तपाईँले भन्नु पऱ्यो, कमेन्टमा ट्याङ्कै ट्याङ आउनु पऱ्यो। र तपाईँहरूलाई दुईजनामा बेसी को मनपर्छ, कि लभ कि कुश, कि कुश कि लभ मनपर्छ भन्नु पऱ्यो है। हाम्रो अझै एकजना ट्विन्स थियो, आज भेट्यो। यहाँ आउन, कहाँ जोरथाङ मेलामा हराएको थियो।
जोरथाङ मेलामा हराएको।
उसलाई मिस गरेन क्या हो आज प्रलुले? बाबा मिस गरेन ल्याउ। ए, गरेछ। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs. I think this is vlog कति हो? लास्ट भ्लग कति थियो मेरो? मलाई के याद भनेपछि मेरो भाइले भिडियो हेर्दैन रहेछ। Last vlog was maybe this one is vlog 19 of 2026. So तपाईँहरूले थम्बनेल र टाइटलबाट याद पाइसक्नु भएको छ होला। आज चाहिँ I'm going to spend my evening with my twin brother. र मेरो ट्विन्सलाई चाहिँ मैले झन्डै 2 महिना बाद भेट्यो होला आज दाजुभाइ।
कहाँ छौ?
डाइरेक्ट गान्तोकतिर। अन्त यसो भेटेको बेला भोक लाग्यो होला। हटलिक्स जाँदै गरेको।
रेस्टुरेन्टमा हुनु।
एभर फेभरेट, हाम्रो सधैँको फेभरेट आएर यसो दाजुभाइ होइन।
हुन्छ, हुन्छ।
अन्तको
म जाँदैछु, म बस्दै गर्छु।
Always busy man, Mister Busy Man, always in phone. तपाईँले मेरो प्रायः भ्लगमा याद गर्नुभएको होला, यो जहिले फोनमै बिजी हुन्छ। And congratulation to him.
के को लागि?
Is now a employee.
के को चाहिँ नभने तपाईँ।
Is employee and soon going to buy one car हो। अनि त्यही गाइस, हामी हटलिक्स पुगेको छौँ अहिले, एमजी मार्गको त्यहाँतिरबाट आउँदै गरेको। तपाईँले भाउजू र नानी सोध्नुहुन्छ होला। भाउजू र नानी चाहिँ म दोकान गएर आउँछु ल पहिला। ल, सो त्यही गाइस, अब यहाँ दोकान खोज्नुपर्छ, सानो दोकानहरू कतातिर हो है। अन्त एक दुईवटा इन्फर्मेसन पनि दिनु छ तपाईँलाई, भ्लगको लास्टसम्म बसिदिनुहोस् होला। अहिले भेटौँ है त गाइस, दोकानबाट आएर।
सो हे एभ्रिवान, तपाईँहरू ठिकै हुनुहुन्छ होला होइन? र हामी पनि एकदमै ठिकै छौँ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई म सानो अपडेट दिनु गइरहेको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँहरूलाई सबैलाई याद भएकै कुरा हो, म चाहिँ केयर स्किन चलाउँछु भनेर होइन। मैले कति भइसक्यो चलाएको, तपाईँहरूले पनि मेरो कति चेन्जेस देख्नु सक्नुहुनेछ है। पहिला कस्तो थियो मेरो स्किन, अहिले चाहिँ केयर स्किन चलाएको चाहिँ मैले कति भयो भने 2 सालहरू जस्तो भयो। तपाईँहरूलाई नि याद भएकै कुरा हो, म भ्लगमा भनिबस्छु तपाईँहरूलाई यो चलाउनुहोस् भनेर होइन। र आज चाहिँ त्यही हो अपडेट चाहिँ, म चाहिँ केयर स्किन एप चाहिँ कसरी चलाउँछु भनेर तपाईँहरूलाई म देखाउने छु होइन। स्किन एनालाइसिसहरू कसरी गर्नुपर्छ तपाईँहरूले मलाई सोधिबस्नुहुन्छ, कसरी गर्छ बहिनी, कसरी हो भाउजू भनेर सोधिबस्नुहुन्छ होइन। त्यही भएर चाहिँ र म फर्स्टमा चाहिँ मैले केयर स्किन एप चाहिँ यस्तो हुन्छ होइन। अन्त यसमा चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरूको सबै यहाँ आउँछ। अन्त यस्तो खाले आउँछ हो, तपाईँहरूले स्क्रोल गरेर हेर्नुहोस्। त्यहाँदेखि चाहिँ यहाँ टेक अ फोटो भनेर स्किन एनालाइजको चाहिँ यसरी आउँछ हो। अन्त यहाँ सबै छ, फ्रन्ट साइड सबैको फेस देखाउनु पर्छ नि त तपाईँले स्किन एनालाइज गर्दाखेरि। र म चाहिँ फ्रन्टको गर्छु फर्स्ट होइन, यसरी आउँछ हो। र म चाहिँ देखाउँछु तपाईँहरूलाई फ्रन्टको खिचेर होइन। यसरी एनालाइज हुँदैछ फोटो, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यसरी गर्नुपर्छ र तपाईँहरूको कति आउँछ, कतिवटा तपाईँहरूको स्किनमा प्रब्लम छ, त्यो सबै एनालाइज गरेर यहाँ तपाईँहरूको यसरी देखाउँछ। मेरो चाहिँ पहिला चाहिँ यति बेसी थियो होइन, र अहिले चाहिँ हेर्नुहोस् रेड कति बेसी, कति बेसी थियो फर्स्टमा चाहिँ होइन, अहिले चाहिँ कति कम्ती भएछ अम्बो। तपाईँहरूलाई मैले तपाईँहरूकै अगाडि गरेको होइन, स्किन एनालाइज चाहिँ यति कम्ती भएछ, मेरो चाहिँ यति बेसी थियो, यति बेसी। र तपाईँहरूले यसरी गर्नु सक्नुहुनेछ होइन, साइडको, फ्रन्टको, त्यही आधारमा चाहिँ तपाईँहरूको प्रडक्ट बनेर आउँछ होइन। र प्रडक्टको पनि एकदम रिजनेबल छ, तपाईँहरूले प्राइस त्यस्तो महँगो पर्दैन। तपाईँहरूले मेरो पहिलाको र अहिलेको फोटो देख्न सक्नुहुनेछ, कतिको चाहिँ चेन्जेस भएको छ, मलाई चाहिँ पुरा फापेको छ होइन। र तपाईँहरूलाई पनि म सजेस्ट गर्छु एकखेप चलाउनुहोस् भनेर होइन। यो होइन कि यही मात्रै चलाउनुपर्छ भनेर, अरू प्रडक्टहरू पनि तपाईँहरूले बिचबिचमा चलाउनु सक्नुहुनेछ होइन। र एकदमै राम्रो छ यो केयर स्किन चाहिँ, तपाईँहरूलाई पनि म सजेस्ट गर्छु चलाउनुहोस् भनेर होइन। र तपाईँहरूले अझै हाम्रो कुपन कोड युज गर्नुभयो भने 100 रुपिस अफ पाउनु सक्नुहुनेछ, LDB100। तपाईँहरूलाई म यसको एपको लिङ्क चाहिँ कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँहरूले त्यहाँ गएर डाउनलोड गर्नु सक्नुहुनेछ।
I know you're all that I want, but I don't even know your name. So don't go and leave me lonely. I'll Show you another way. And you say.
So yes beautiful people, दाजुभाइ टन्नै खाइयो है, अन्त धेरै दिन बाद। तर पनि मेरो फोन, ए मेरो भाइ चाहिँ जहिले फोनमै हुन्छ है। अन्तको तपाईँहरूलाई एउटा क्वेसन, दुईजनामा ह्यान्डसम को छ त्यो तपाईँले भन्नु पऱ्यो, कमेन्टमा ट्याङ्कै ट्याङ आउनु पऱ्यो। र तपाईँहरूलाई दुईजनामा बेसी को मनपर्छ, कि लभ कि कुश, कि कुश कि लभ मनपर्छ भन्नु पऱ्यो है। हामी उज्यालोमै आएको थियौँ, अँध्यारो भइसकिएछ तपाईँको। यो पब्लिकमा भ्लग गर्नु चाहिँ यस्तो हो कि ब्युटिफुल पिपल, कतिजना यता र उता आएको हुन्छ नि हो, फस्ने डरहरू हुन्छ, अन्तको कसै फाल्टोसँग आएको हुन्छ, बुझ्नु हुँदै होला नि त। त्यही भएर म साह्रै चाहिँ पब्लिकमा गर्नु मन पर्दैन।
नेपालमा कसको भ्लगमा अन्त बुढी चाहिँले चाहिँ के अरे अफिस टुर के के गएको भनेर।
ए अर्काले देख्यो होइन, हो, त्यही भएर चाहिँ ब्युटिफुल पिपल पब्लिक भ्लग गर्नु अलिक अप्ठ्यारै लाग्छ।
डाइभोर्स भयो।
त्यही पनि you guys can see the beautiful view of MG Marg, heart of town. धेरै दिन बाद आयो दाजुभाइ। How's the life going in Gangtok, bro?
Busy.
Always busy in phone. यता हेरेर पनि बोल्ने हो।
कुछ हो रहा है इधर, दिल हो रहा है।
दिल हो रहा है। अन्त त्यही छ ब्युटिफुल पिपल, यसो बाहिरबाट हेर्नु हुँदैछ र सिक्किम घुम्नु मन छ भने खोइ त हौ, तपाईँहरूले त कमेन्ट अरे टेक्स्टहरू गर्नु हुँदैन, सुन्दाखेरि फेरि अरू गाडीमा आएको भन्नुहुन्छ। केही छैन, आउनु हुँदैछ, अरू गाडीमा पनि आउनु हुँदैछ, खुसी हो, सबैजनाको घर चल्छ। तर भए पनि यसो हामीलाई पनि सम्झिदिनुहोस् होला। जिन्दगी यस्तै छ ब्युटिफुल पिपल, हार्डवर्क सबैले गर्नु पर्यो, आफ्नो आफ्नो रुचि हो है। अन्त यहाँनिर टुरिस्ट निकै आएछ, खुसीको खबर हो सिक्किमको लागि।
हाम्रो लागि चाहिँ पैसा मान्छेले टुरिस्ट देख्छ, मैले चाहिँ गान्धीजीको टाउको देख्छु डल्लै।
सबै गान्धीजी गान्धीजी आइरहेछ हो। अन्त त्यही छ ब्युटिफुल पिपल, हेर्दै जाउँ घुम्दै जाउँ के कस्तो हुन्छ। भाइसँग धेरै बात भेटेको छु मैले हो। अन्त तँलाई के छ दाजु भेटेर कस्तो लाग्यो?
रमाइलै भइरहेको जिन्दगी गोरेटोमा होइन, अब एमजी मार्गमा गोरेटोमा तनावै भइरहेको जिन्दगी त्यस्तै हुन्छ, सन्चै हुनुहुन्छ।
त्यही छ ब्युटिफुल पिपलले मजाको मजाको मजाको। लु त्यही छ, अब एकछिनतिर भेटौँला, किनकि पब्लिकमा भ्लग गर्नु भनिहाल्यो, कसै फाल्टोसँग आएको हुन्छ कि भरे हामीले गाली खान्छ है त। Cheers guys, welcome back. तपाईँहरूलाई एउटा अचम्म देखाउँछु,
तिमी गाडी खोज्दै थियौ होइन सामान?
हाम्रो अझै एकजना ट्विन्स थियो, आज भेट्यो। यहाँ आउन, कहाँ पर गएको?
जोरथाङ मेलामा हराएको।
जोरथाङ मेलामा हराएको थियो, आज भेट्यो। लु कमेन्ट गर्नुहोस् त, उसलाई पनि हामी जस्तो देख्छ कि देख्दैन?
सन्चै हुनुहुन्छ।
खुस हो यहाँ आइज न, ओइ खुस यहाँ आइज न, खुस यहाँ
कुन चाहिँ
उयो जाँदा
आइज न नि।
कतिमा?
लु यहाँ बस्दै। लु अब हेर्नुहोस् त गाइस, हामी तिनजना सेम देख्यो कि देखेन?
भाइ म त 10 र पोलो किन्छु।
सेम देख्यो।
ट्रिन्स।
अन्त गाइस झुक्किनुमा
यहाँ छ खास मान्छेहरू हाम्रो साङ्ग्रिलाको, साङ्ग्रिला इभेन्टको।
हामीले खोजिदिएको है, हामीले खोजिदिएको।
लभ the भ्लग्सकोमा एउटा सानो प्रमोसन। यता हाम्रो भाइ चाहिँ is not a normal guy है। तपाईँहरूलाई गान्तोक सिक्किमभित्रमा मोडुलर हाउस या मोडुलर किचन बनाउनु छ भने चाहिँ you guys can contact him भनिदिइरहेको।
तिमीले बनाउँछौ, मिस्त्री पनि काम गर्छौ तिमी?
हो, सबै सबै।
नाम भन्दै। र हाम्रो चाहिँ सोरुम चाहिँ रेभिल तादोङ डाँडागाउँमा छ, रिभेल मोडुलर किचन। त्यहाँ तपाईँहरूले हामीलाई भिजिट गर्न सक्नुहुन्छ। Thank you.
फ्रीमा प्रमोसन भयो त।
भिजिट नगर्नु सक्नेले
हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 7501052758।
कन्ट्याक्ट नम्बर चाहिँ भन्नु अन्त।
ए सम्पर्क गर्नु सक्नु
स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ आउने आइतबारसम्म।
अर्को केटीहरूले कल गर्छ।
गर्छ गर्छ गर्छ।
अन्त अर्को प्रमोसन, तपाईँहरूलाई यदि भिडियोग्राफर फोटोग्राफर चाहिएको छ भने चाहिँ वान एन्ड ओन्ली अभि भिडियोग्राफीमा आउनुहोस् होला है।
आज फ्रीमा प्रमोसन गर्दैछ एमजी मार्गमा।
उहाँले गर्नुहुन्छ। अन्त हाम्रो यता हल्ला गर
ट्रिन्स हो ट्रिन्स।
हल्ला गर।
हल्ला गर्दै आउने घर हो।
ओ साँच्चीमै ऊ अलिक सेतो हुन्थ्यो, एउटै देख्दैछ।
तपाईँहरूलाई त्यही त होइन नि त।
अलिक काले देखेँ।
तपाईँहरूलाई सिक्किमभित्रमा होइन, तपाईँहरूलाई यदि केही प्रमोटहरू गर्नु छ होइन, तपाईँलाई ट्राभल एजेन्सी अरे
अलिक काले।
इभेन्ट्सहरू गर्नु छ।
यस इभेन्ट्सहरू गर्नु छ भने चाहिँ तपाईँले हामीलाई रिच आउट गर्दा हुन्छ। त्यसमा चाहिँ हामीलाई
साङ्ग्रिला इभेन्ट। ल सो त्यो तपाईँले त्यो अन्त मेरो भाइ कति बाद भेटेँ, हामी तिनजना ट्विन्स हो।
अन्त मेरो बन्द भएको अफिस।
गर्लफ्रेन्ड। सो त्यही छ गाइस, अहिले भेटौँला, सानो काम रहेछ हो, त्यसले गर्दाखेरि घर जानुपर्छ, अन्त भेट्नुपर्छ है त। So yes beautiful people, after a tiredful drive है, एक्लै आउनु अल्छी लागिरहेको थियो। ठिक्कै रानीपुलबाट दुईजना मैले प्यासेन्जर पाएँ, हाम्रो सिन्दामको भाइहरू हुनुहुन्थ्यो। अन्तको उहाँहरूले त्यहाँको त्यहीँ सब्सक्राइब गर्नुभयो है, अन्त खुसी लाग्छ। अन्तको दुईजना भाइले एक एक कुराबाट गरिदिइहाल्यो। अन्त ब्युटिफुल पिपल, तपाईँले धेरै दिनदेखि प्रलपलाई देख्नु भएको थिएन। सो प्रलप के छ कसो छ तपाईँहरूले आज देख्न सक्नुहुनेछ। उसको एक्टिभिटी रातिको यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले। 21:33 भनेको कति हो फेरि? कति बज्यो मामा? 9:30 भइसक्यो, तर मेरो छोरा यहाँ मच्छरदानीभित्र छ।
तर सुतेको छैन उसले, सबै यहाँ बुझ्छ आजकल, बदमास। सुत्दैन। Baby, sing a song, one song please. होइन हौ, sing a song, one song बाबाको लागि।
Thank you भन्नु।
कसले ल्याइदिएछ? खै बाबालाई thank you छैन ल्याएकोमा?
Thank you भन्नु।
बाबालाई मिस गरेन क्या हो आज प्रलुले? बाबा मिस गरेन ल्याउ। ए, गरेछ। बाबा नखानु, बाबालाई छैया। बेबी कहाँ सुत्छ देखाइदिनुहोस् न सबैलाई। बेबीको कहाँ हो bed? Where is your bed, Pralav? ओ, त्यो हो तपाईँको बेड? ओ, कसरी सुत्छ प्रलु? सुत्यो प्रलव, सुत्यो। हेर्नुहोस् है ब्युटिफुल पिपल, यत्तिको छ है हाम्रो छोरा। एक्टिङ चाहिँ उसकोमा खुनबाटै आइरहेको छ एक्टिङ चाहिँ। Baby, sleep, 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 sleep.
चिटिक्क पारेको।
खोइ स्लिप? यसो होइन, स्लिप होइन। अन्त यहाँ मेरो पूजनीय पत्नी फिलहाल अलिक अपसेट हुनुहुन्छ मसँग, किनकि
अपसेट हुनुको कारण धेरै छ नि, तपाईँहरूलाई डिटेलमा भनौँ भने त तपाईँहरू अपसेट हुन्छ होला।
त्यति साह्रो त होइन होला हौ।
फ्याक्ट कुरा हो त्यो कुरा चाहिँ।
कस्तो बित्दो रहेछ म नहुँदा? राम्रो है, आएपछि चाहिँ फेरि?
एकदमै मजा आउँछ। प्रलवको नयाँ नयाँ एक्टिभिटी हेर्नु।
के दियो खानामा?
कसलाई? चिकनको सुप। तिर्खा लागेछ कि पानी छैन भनेको त कहिले बोतल देखिरहेको थियो रहेछ कि मलाई लगेर पानी दियो भनेको नि।
यो मान्छे अचम्म भएको छ नि प्रलव। अन्त त्यही हो ब्युटिफुल पिपल, आजकल युट्युबमा सायदै हामी मात्रै होइन, अल ओभर इन्डियामा युट्युबको रिच अलिक कम्ती भएको छ। सबैजना फेसबुकमा छ, किन सबैलाई अब सर्ट भिडियोहरू मन पर्न थाल्यो है, लामो भिडियो हेर्दैन। प्लस हाम्रो तपाईँहरूले आफै पनि हेर्नु सक्नुहुनेछ, एकदमै लो भएको छ भ्युज। त्यसले गर्दा पनि आफैलाई कोही खेर त साह्रै एउटा हुन्छ नि, अब मोटिभै आउँदैन क्या आफू गर्छु भन्ने खालको मनमै। अब पहिला यति राम्रो भ्युज आउँथ्यो, हामीलाई मजा लाग्थ्यो, आजकल त्यस्तो भ्युसै आउँदैन। त्यसले गर्दाखेरि भ्लग अलिक छैन। अन्तको सायद हामी अब युट्युबमा सायदै सायदै, maybe very soon or might be later, हामी भ्लग गर्दैनौँ होला जस्तो लाग्छ। तर हामी भ्लग कहाँ गर्छौँ भन्दा फेसबुकको लभ दा भ्लग्स पेज छ, त्यहाँनिर हामी सायदै कन्टिन्यू भ्लगिङ त्यहाँ हुन्छ होला है, त्यो सोचिरहेको छु। तर हार चाहिँ नखाने हो, किनकि यत्रो हामीले गरेको छौँ मेहनत, 100K एउटा सिल्भर बटन चाहिँ घरमा ल्याउनु मन छ। त्यो चाहिँ तपाईँहरूले सहायता गरिदिनु पऱ्यो। त्यो सबैजनाको सिल्भर प्ले बटन हाम्रो लभ दा भ्लग्स फ्यामिलीले सहायता गरिदिनुहोस् है, सिल्भर प्ले बटन है प्रलु है, आओस् भन्नुहोस् न। को पप्पा ल।
सक्यो भाइ, एउटा मात्रै ल्याइदिएको थियो।
एउटा खाइसक्यो। आम्मा। मिल्की बार चाहिँ उसको काकाले पठाइदिएको खासमा चाहिँ कि।
ए, बाउले के ल्याइदिँदो रहेछ?
उसले सकिसक्यो। बाउले ल्याएको किचनमै छ।
के हो?
छि, मान्छे त त्यहाँ है बोतल। बाबुले ल्याइदिएको। काका thank you भन्नु, काका thank you भन्नु काकालाई।
काकाले मात्रै ल्याइदिन्छ है भाइ मिठाई।
म त यस्तो मिठाईहरू गुलियोहरू दिनु मन लाग्दैन नि त।
ल्याइदिँदैन।
अन्तको ब्युटिफुल पिपल, मैले एउटा राम्रो दिमागमा कुरा सोचिरहेको छु, के हो भन्दा चाहिँ सबैजना अहिले नानीहरू फोनमा बेसी हुन्छ है। सो एउटा भ्लग चाहिँ यस्तो गरौँ भनेको, जहाँदेखि जस्तै अब प्रलव छ, ऊ फोनमा बेसी बस्दैन, अन्तको उसलाई हामीले राखेकै छैनौँ। त्यसले गर्दाखेरि एउटा टेक्निक या त टिप्स टाइपको हुन्छ नि, how to keep baby far from phone भनेर चाहिँ एउटा भ्लग बनाउँ सोचिरहेको छु। सो तपाईँहरूलाई राम्रो लागेको छ यो भन्ने कमेन्ट गरिदिनुहोस्। 20वटै कमेन्ट आयो भने पनि सायद नेक्स्ट भ्लग चाहिँ म त्यही गर्नेछु, नानीलाई चाहिँ फोनबाट कसरी टाढो राख्ने भन्दाखेरि हो। के भएछ हौ मान्छेलाई चाहिँ? लु जाने, लु जानुहोस्, ऊ खेल्नु जाने अरे। रात परिसक्यो, सुत्ने नाम छैन है केटाको। सुत्दैन बेबी, सुत्दिनँ।
अघि सुतेको थिएँ नि।
अन्त?
तिर्खा लागेर उठेको।
पानी खायो अन्त?
खायो।
ए।
सुतिसकेको थिएँ 1 घन्टा।
के गर्दै बस्यो तपाईँ चाहिँ?
के गर्नु, रुम सफा गरेँ, लुगा पट्याएँ।
सो त्यही हो ब्युटिफुल पिपल, आजको भ्लग यस्तै भयो, उस्तो भयो है। तपाईँहरूलाई सायदै अल्छी पनि लाग्यो होला, कतिलाई राम्रै पनि लाग्यो होला। कतिजनाले त के भन्छ, इन्स्टाग्राममा टेक्स्ट गरिराख्नु भएको थियो, भ्लग गर्नुहोस् न, तपाईँले डेली भ्लग नगरे पनि बेला बेला गर्नुहोस्, हेर्नु म राम्रो लाग्छ तपाईँको भ्लगले इन्सपायर गराएको छ भनेर ट्याग्सहरू आएको थियो। त्यसले गर्दा पनि भ्लगिङ गर्नु छोड्नु मन लाग्दैन है। अन्तको कतिजना त हेरेर आफ्नो दर्द भुलिने, स्ट्रेस कति अब फ्रस्ट्रेसनहरू भुलिने हुन्छ। किन हामी पनि कसैको भ्लग त हेर्छौँ नि त, यो होइन कि हामी भ्लगै हेर्दैनौँ, हामी पनि हेर्छौँ, आफ्नो आइडलहरू हुन्छ उनीहरूको हेर्छौँ होइन, हामीलाई पनि खुसी लाग्छ। सो त्यही गाइस, हराउनु त हराउँदिनँ होला हामी युट्युबबाट, तर कन्टिन्यू चाहिँ हुन्छ जस्तो लागेन। तपाईँहरूले माया दिनु पऱ्यो हामीलाई, फेरि एकपल्ट जोस जागर दिनु पऱ्यो है। सो त्यही भन्दै आजको भ्लग यहाँ एन्ड गर्छु। तपाईँलाई अब अर्को भ्लगमा भेटौँला। प्रलभ, प्रलभ बेबी, यो until next time, peace.
Peace.
Peace खै, से पिस, पिस भन्नु प्रलभ।
पिस।
अँ, पिस। फेरि भन्नु पिस।
पिस।
पिस भन्नु। Say peace Pralabh, say peace.
Piece छिटो।